गाइज, अब चाहिँ हामी हाम्रो डेस्टिनेसन टुवर्ड्स हिँड्दैछौँ। अब जान्छौँ बलि अङ्कलको रातो टेम्पूमा।
अलि साह्रो। रातो टेम्पोमा।
अनि हाम्रो डेस्टिनेसन चाहिँ आजको कहाँ रहेको छ भने सतीसाले।
सतीसाले।
म चाहिँ
हो, ए सुली पो रहेछ।
यहाँ दे त यहाँ मामालाई।
ल ल,
यो गोरी चाहिँ म लाने हो, म बाख्रा म खसी लिन आएको।
त्यो गोरी लाने।
हेर्नु गाई, त्यो बाख्रा हो। यो यस्तो सिङ।
त्यो बाख्रा होला हौ, कस्तो मजाले पसिजाँदो रहेछ आफै। ए बानी भएको रहेछ नि। ल यता नि छिर्यो,
गफ गाफ गर्दैछौँ। यहाँबाट चाहिँ एकदमै राम्रो अनि फ्रेस हावा आइरहेछ, सबैलाई मजा भइरहेछ। तपाईँ
लगेर जा राख। हेलो नमस्ते, सेवासे मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ घरैबाट भिडियो सुरु गरेँ साथीहरू। र अहिले चाहिँ म ड्युटी जान लागेको अवस्थामा भिडियो सुरु गरेँ र अब ड्युटीतिर जानु लागेको भन्दाखेरि पनि बाहिर पानी परिरहेछ साथीहरू, गुटुङ टुङ टुङ टुङ। आज चाहिँ एकदम पानी परिरहेछ बाहिरतिर, एकदम ठुलो पानी परिरहेछ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ? अनि साथीहरू मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ होइन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला है त। अनि तपाईँहरूको माया र सपोर्टको खाँचो छ मलाई। अनि जति पनि मलाई सब्सक्राइब गर्नु सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई चाहिँ फुल हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हिजो चाहिँ साथीहरू के भयो भन्नुहुन्छ भने नेट खासै चलेन है, नेट चाहिँ एकदम स्लो भएर भिडियो मैले 6:30तिर अपलोड गर्नु खोजेको, 8 बजीतिर, 8 बजी 8:30 बजीतिर मात्रै भिडियो अपलोड भयो। त्यो पनि अब त्यसरी टाइम एउटै भएन अथवा टाइममा अपलोड भएन भने चाहिँ अलिकति कस्तो आफूलाई नि लाग्ने रहेछ। सधैँ एउटै टाइममा अपलोड गरिन्थ्यो प्रायः एउटै टाइममा। हिजो चाहिँ नेट स्लो भएर लगभग 1-1.5 घन्टै फरक पऱ्यो। अनि सबैजनाले एउटै टाइममा प्रायः अपलोड गर्नुहुन्छ भिडियो, म पनि एउटै टाइममा अपलोड गर्नु खोजेको, हिजो चाहिँ 1-1.5 घन्टै फरक पऱ्यो। अब हुन त केही हुँदैन होला त्यस्तो होइन, अब भाइरल भनेको त्यस्तै हो, हामी भाइरलै हुन सक्दैनौँ। जे जस्तो भए पनि भिडियो चाहिँ एउटै टाइममा हालिराख्नुपर्छ भन्ने मेरो सोचाइ हो। त्यही भएर हिजो चाहिँ अलिकति मिस्टेक भयो साथीहरू, ठिकै छ, जे जस्तो भए पनि भिडियो अपलोड गरियो। अब त्यो हेर्ने नहेर्ने भनेको चाहिँ अब युट्युबले जज गर्ने नगर्ने भनेको चाहिँ युट्युबले हो होइन, ठिकै छ साथीहरू। र अहिले चाहिँ अब म ड्युटीतिर जानु लागेको, अब भेटौँला ड्युटीतिरै के कस्तो आउँछ भिडियो, भिडियोलाई हेरेर साथ दिनु होला सुरुदेखि अन्तिमसम्म है त। फुल भिडियो चाहिँ हेरेर सपोर्ट गरिदिनु होला है त। अब भने म लागेको ड्युटीतिर, अब पानी पर्दैछ, अब पानी थोरै रहेपछि म लाग्ने छु है। ड्युटी जान पर्यो भनेको साथीहरू, यी बाहिर चाहिँ पानी परिरहेछ है, पुरा यी बाहिर पानी परिरहेछ। अब बाहिर पानी परिराखेको अवस्थामा अब ड्युटी जानु पनि अल्छी अल्छी पो लाग्यो है। पुरै पानी परिरहेछ, गाडी भिजाइरहेछ है पुरा। मासतिर डाँडातिर पनि झिरझिर झिर देखिँदैछ, उज्यालो राम्रो भइसकेको छैन। ल यहाँ केटाकेटीहरू चाहिँ पर सतीसाले जाने अरे, सतीसाले जानु छिटो गर्नु क्या।
नढाँट्नु है बलि अङ्कल आफै ढिलो आउनु।
ल छिटो, खै अर्को कान्छो
यहाँभित्र रेडी
बोलाउ ल।
यो हातमा हो झोला।
अँ हातमै बोक न।
अझै बलि अङ्कललाई खतरा कन्टेन्ट हुन्छ है साथीहरू।
हो नि ल।
त्यो मेरो सुर
के गर्नु?
आउनुहुन्छ तपाईँहरूको आज भ्लगमा हेल्प गर्छ।
ल
हेलो गाइज, अब चाहिँ हामी हाम्रो डेस्टिनेसन टुवर्ड्स हिँड्दैछौँ। अब जान्छौँ बलि अङ्कलको रातो टेम्पूमा।
अलि साह्रो। रातो टेम्पोमा।
अनि हाम्रो डेस्टिनेसन चाहिँ आजको कहाँ रहेको छ भने सतीसाले।
सतीसाले।
म चाहिँ फर्स्ट टाइम जान आँटेको है गाइज, त्यसैले I'm excited कस्तो छ ठाउँ गाउँ।
सतीसालेको कुन ठाउँ?
सतीसालेको
पिपल।
थाहा छ?
पिपल थाहा छैन, फर्स्ट टाइम जाँदैछु नि त
पिपल चोकदेखि कता? ए ल
पिपल चोकमै हो।
साथीहरू।
ल बसौँ बसौँ ल।
नितेश!
खै नितेश, नितेश खै त नि, बोलाउ बोलाउ।
आइछ।
ल मजाले नाचिदेऊ न, कम्मर भाँचिदेऊ ल।
यो ठाउँ होइन क्या त्यो अहिले
है छिटो ए सबैजनालाई यहाँ यहाँ देखिएन क्या, यहाँ कान्छो पनि अनुहार देखाउँ।
बनाउनुहुन्छ हो उहाँले भ्लग? ए
नितेश राई,
ल नितेश राई हाई। ल
नितेश राईलाई आज हामी लिएर जाँदैछौँ।
म त लाज पो लाग्छ।
ल साइले यतापट्टि
यहाँ बोल्छस् बढी
के गर्दैन आइसा जानु नदिने हामीलाई हेरेको।
सबैमा गुटुरो चार भएको हौ तल त नि।
जलाउन खान यो पहिला चिसो उता किन हिँड्नु पर्छ उकालो?
ढुक्का चाहिँ नडिके यहाँ।
सबै
चिसो लगा, ओ चिसो लगा न।
मेरो त काम छ त्यहाँ।
ल यसलाई म यहाँलाई हुँदैछु।
बिरामी मान्छे किन हिँड्नु पर्यो?
ल जाउँ।
यो चाहिँ होइन क्या तिम्रो एउटा किन न हौ, यो 200-300 पनि पर्दैन,
कहाँ यस्तो अडिँदैन नि त, चारतिर घुमाएर खिच्न मिल्दैन नि त।
ट्याक्क मिल्छ बस्छ।
यी यो जता भन्यो त्यतै खिच्नु मिल्यो। यी
त्यो जान्छ यत्तिकै जान्छ, यसलाई ठाउँमा नि हो
सर।
यहाँ बस्नु मेरो मुखमा यहाँ
उभिएरै
किन जानु परेको?
अब हामी चाहिँ लागेको है साथीहरू सत्ती सालेको
होटलमा के मेरो
मैले किन रुको?
यात्रामा। अब भरे के कस्तो हुन्छ,
हामी बिरामी हेर्नलाई हिँडेको। यो मेरो सुरुको दोकानभित्रको कटाउनु ल, एडिट गर्दा
चप्पल न उ गर्नु
किन कटाउनु, राम्रो छ त नि। भ्लग बनेको सबै त हाल्ने हो,
मेरो नि खिचेको खिचेन हौ,
खिचिरहेछु यी।
एकदम राम्रो है।
भनेको फर्काउने तरिका पनि त्यही।
यस्तो पाउँछ त नि अनि किन्नेमा
जुस रियल मिक्स जुस लैजाउँ न,
गयो त हौ यति आना।
छ्याउ त्यति छ्याउ भन्छ त बिरामीलाई के हौ। थुप्रो थुप्रो त्यसको दिदीबहिनीहरू छ।
यस्तो पाउँदैन नि त चारतिर घुम्ने।
आएको एकदम राम्रो रहेछ बलेको टेक्निसियन।
यो होममेड है साथीहरू स्ट्यान्ड चाहिँ।
गुड लागो, गुड लागो,
ल गुड लाग्यो ल
एकदम गुड लागो बलेको। यहीँ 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 जुस लैजाने यहाँ
के जुस लाने।
आइतबार लान्छु, 400 नै देऊ ल भाइ भनी आउँछु ल।
ल साथीहरू हामी चाहिँ पुग्न लाग्यौँ जस्तो छ, यहाँ नजिकै छ भन्ने कुरो छ। म चाहिँ अब देखा छुइनँ घर, त्यहाँ जाने मान्छेहरूले नै देखा छ। कहाँनिर हो भनिदिउँ है।
जाने मान्छे भरे जाने दिदीहरू होइन, दिदी
ए जाने दिदीहरू सबै मेरो दिदी पर्छन् त।
सबैको
दिदी बहिनी भन्नु, दिदी बहिनी भान्जा भान्जी।
14-15 वर्षको
ए दिदी बहिनी भाना भान्जीहरूले देखा छन् अरे, मैले चाहिँ देखा छुइनँ।
के हो न अर्जुन के हो
आइपुग्यौँ साथीहरू।
ड्युटी कालो कुकुर छ त एउटा कुकुर
ल यही गरेर छ है।
नाम त थिएन त्यस्तो, अर्जुन दिवा थियो होइन।
ल झरौँ झरौँ झर झर। ल
कुकुरले त भुक्छ कि।
भोकोस् न, त्यो ढोका लाऊ। गाडी कहाँ शीतलमा राख्नु पर्यो, म त ऊ त्यहाँ लगेर राख्छु ल शीतलमा। ल म चाहिँ गाडी शीतलमा लगेर राख्छु। काम साह्रै भयो। ए सुली पो रहेछ।
यहाँ दे त यहाँ मामालाई
ल ल
डर लागिरहेछ क्या कुकुरदेखि, त्यही भएर।
बले मामालाई बस्नु दे तिमीहरू।
औ यसमा चाहिँ बस, त्यो चाहिँ कस्तो हो? त्यसमा चाहिँ बस्छु होइन, यसमा बस्दिनँ, यसमा बस्छु।
उस्तै त अनि
छैन सफाइ छ कि, सफाइ छ। हो यो यसमा चाहिँ बस्छु क्या म।
अहिले दिनमा कति बस्नु? तँ चाहिँ केटा त हल्लिँदै नहल्लिरहेछ, मैले थाहा पाइसकेँ।
छुच्चो रहेछ कुकुर। भेट्यो भेट्यो। जुत्ता कसको हो?
त्यति कोठा के
जोडेको जोड्नु चाहिँ परेको छैन, यसो गर्दा सकिहाल्यो।
फुर्सद हुने मान्छेले भूमिका बाँच्छ, नमस्कार कसरी गर्यो हेर्छ होइन, खुट्टामा के लगाएको थियो,
त्यो चाहिँ हो रहेछ हो।
पछि म त हेर्दिनँ हौ, तँ चाहिँ फुर्सदै भए पनि
जुत्तामा के लगाएको थियो त्यो हेर्छ।
होइन, त्यसो गर्दा अनि यस्तो चाहिँ क्या, यस्तो चाहिँ क्या सर्टकटमा यसो भने यसो भन्यो।
हेर्दिनँ, बानी छैन हेर्ने। अझ मलाई त नमस्कार पनि नगरोस् भन्छ भन्ने लाग्छ।
अँ भएकै कुरा अब त्यो मान्छेमा खोज्नु नि भएन क्या, भएकै कुरा एउटा कुरोमा।
नमस्ते पनि दबाई लाउने होला।
म लान्छु त्यो भाउजूले भनेको कुकुरमा।
बाख्राहरू पनि आइपुगेछ, चर्न गएको थिएछ। यहाँमा थोरै छैन त नि बाख्रा त।
थोरै छैन त,
शिवराई
सबै बेच्ने बेला भएको रहेछ नि त बाख्राहरू त, खसीहरू।
टन्नै छ नि हौ
ए थोरै छैन।
लु हेर है, राम्रो चाहिँ
यो चाहिँ म लाने हो,
कुन लाने?
यस्तै छ, यो कम पनि होइन घरमा
गोरी चाहिँ म लाने हो।
त्यो गोरी लाने?
म खसी लिन आएको। हेर्नु गाई, त्यो बाख्रा हो। यो यस्तो सिङ
त्यो बाख्रा होला हौ।
बोका बाख्रा सबै छ नि गाई।
ल हान्ला नि फेरि।
हानिदियो भने चाहिँ अनि हानिदियो भने चाहिँ अनि फेरि हुन्छ नि।
ए खाँदैछ।
गोठाला चाहिँ उहाँ हो है फेरि, उतापट्टि हेर्ने भाइ, उतापट्टि हालिदिनु। गोठाला चाहिँ उहाँ नै हो, सेफर्स भनेर भन्छ
राम्रो
हाम्रो दिदी
सेफर्स
राम्रो हो त्यो।
यो मेरो ब्लग बनाएको उता चाहिँ देखाउनु।
जहिले तहिले लिएर आउनुहुन्छ
यहाँ हाम्रो दिदी चाहिँ गोठाला दिदी आउनुभयो।
ए ए ए
जान्दैन ए तिमी त के जान्दछौ होला र।
थोरै रहेनछ त नि।
उहाँ नै हो गोठाला चाहिँ।
हाम्रो दिदीले चराएर ल्याउनु भएको छ। ल ल साइली
खान्छ फरक मिल्दैन,
भागो सबै। ए आफै पछि पो जाँदो रहेछ गुटुङटुङ। ल
अब आफ्नो आफ्नो ठाउँमा जान्छ।
कस्तो मजाले पछि जाँदो रहेछ आफै। ए बानी भएको रहेछ नि। ल यता नि छिर्यो,
बाख्रा होइन हो क्या लाग्यो उसले गोठाला जान्छ। पहिला मैले हो त गोठाला उसको नानीलाई त्यसलाई
गुटुङटुङ आफै पछि जाँदो रहेछ।
अब अनि मलाई थाहा एक यसलाई
बाख्रा कुन मन पर्यो
त्यही अघिको मैले देखाएको।
लानुपर्छ अब हामी।
ल ल
अनि हामी यहाँ बसिरहेकोबाट भ्यू चाहिँ कस्तो देखेको छ हेर्नु है तपाईँहरू साथीहरू। यस्तो हावा चलिरहेछ, यस्तो फ्रेस छ,
पानी आयो भने
रियल लाइफ। हेलो गाइज, अहिले चाहिँ हामी सबैजना यहाँ बरन्डामा बसिरहेको छौँ। सबैजना यहाँ बसेर गफ गाफ गर्दैछौँ। यहाँबाट चाहिँ एकदमै राम्रो अनि फ्रेस हावा आइरहेछ, सबैलाई मजा भइरहेछ। तपाईँहरूलाई म यहाँ पछाडि भ्यू देखाउँछु। तपाईँलाई भने नि पशु छ, बिरालो छ, चिकन, we human अनि डग्स छ, ब्लु स्काई, ग्रिनरी अनि यस्तो फ्रेस हावा। योभन्दा बढी के चाहियो र गुणस्तरीय जीवनलाई।
ल नानीहरू, यी आँप भनेपछि हुरुक्कै हुन्छ नि। एउटाले चाहिँ डाँड्दैछ। ल गेलन खा खा।
हेर्नु साथी, साउन 15मा पनि अझ आँप बाँकी रहेको छ है। I think यो लास्ट पिस आँप जो म खाँदैछु।
आज 15 हो। ल ए
एकदमै स्वादिलो,
एकदमै स्वादिलो है।
धेरै मिठो।
ल हामीले चाहिँ खानु हुँदैन यो फेरि। यी मकैहरू,
उयो पनि खानु मिल्छ मिल्दैन? तपाईँ खानु मिल्छ?
मकै पनि कस्तो
राख्नु न हजुर,
बोरीमा हुन्छ अलि
कस्तो हार लगाएको छ यहाँ मकैहरू पनि।
मिठो छ, गुलियो रहेछ।
गिरा कुकुरले भक्कु खायो
पुरै पहाडमा जस्तो मजाले झुन्डाएको छ मकै।
टोकेर त
त्यसलाई राख
अब
लगेर
लगेर जा राख।
भरे लिएर आउनु नि फेरि। अरू कसैको चलाउँदैन फेरि, अरू कसैको यो त्यही मात्रै उसलाई।
यही मात्र त्यो चाहिँ तेरो र
हौ त्यो हो भने उसलाई मन परेको अनि त्यहाँदेखि त्यही मात्रै उठाउँछ अनि रिसाउँछ यहाँ घरमा आएर, अनि त्यही खोज्छ खालि।
त्यो पर लैजा सन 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 लिएर आइज, त्यो लिएर आइज,
लिएर आइज सन,
सन
त्यो लिएर आइज, लिएर आइज, त्यो
लिएर खोइ स्लिपर खोइ, यो खोइ, ल
लिएर आइज।
ए सुली सुलीमा बस्नु लाग्यो।
ल
ल लगेर जा
लिएर जा,
जा
जा लिएर।
घरमा
त्यो चनको नखाला त्यही
आइज। हो कि होइन?
अरे
टिप
पटका सुको होला
टिप
क्याच क्याच क्याच
टिप
अब अरू दिन त अरू चप्पल
क्या
जाँदैन।
त्यो दिन कुन छ होला त्यो दिन त
यो लान्छे लान्छे सुँगुरै खान्छ कि
त्यो हड्डीको टुक्रा कहाँबाट छ त? सुकेको हड्डीको टुक्रा यता।
मान्छे।
ए त्यस्तोहरू चाहिँ नचलाउँदो रहेछ नि।
नयाँ यसले नयाँ मान्छे आफ्नै मात्रै उसको खान्छ।
ए नचलाउँदो रहेछ।
गुड।
ओ कस्तो ज्ञानी। त्यो टेकेको चलाएकोहरू चलाउँदै गरेकोहरू नछुने रहेछ।
अर्काको चाहिँ छुँदै छुँदैन, उसलाई जो मन पर्यो त्यही मात्रै।
त्यो चाहिँ उसको।
यहाँ हड्डीको टुक्रा र
यसरी हड्डीहरू कतिवटा थियो कि, अनि यहाँ टुक्रा टुक्रा दिएर गऱ्यो, अनि त्यहाँदेखि लिएर आइज भन्यो, अनि घरमा हो कि न सानो एउटा हाम्रो घरमा यति नै त हो नि। ल
लैजा लैजा तेरो।
त्यो पटुकाले
हजुर
बाले
लगेर जा घरमा।
यसलाई मन परेको मात्रै लाने रहेछ।
उसलाई जो चाहियो त्यही मात्रै,
यस्तोहरू नयाँहरू नछुने रहेछ।
नछुने। अरूको कसैको यहाँ त्यो के भन्छ नि कपडा जुत्ता मोजा यसले आजसम्म केही उ गर्दैन।
त्यो फ्यालेको भनेर उसलाई थाहा छ त्यो।
यो चाहिँ अनि त्यो
खेलाउँदैछ
घरिघरि त अनि मान्छे किन रहेछ र भनेर त्यो
उठाइदिनु अरे बोजू।
ऊ हो त पटुकाले नानी
पटुका लैजाएर
कहाँ राखिदिनु?
यहाँ पटरे।
ए मलाई मात्रै होइन सबैलाई पो रहेछ।
ए भ्लग बनाउनु चाहिँ आफू चाहिँ भन न। नबनाइराख्नु न है, सबै सबै चाहिँ यहाँ खाएको भने
होइन, भ्लग त यस्तै त हुन्छ त।
मिठो अन्डा र चाउचाउ
ए भयो दिदी, हजुर पुग्यो दिदी।
हाम्रो ठुली दिदीले बनाउनु भएको।
एकदमै टेस्टी छ साथीहरू।
मैले त खाइसकेँ दिदी।
यो अन्डा चाउचाउ नानीहरू चाहिँ मिठो आम्मा गर्दैछन्। ल
खाने भने नखाने नखाँदिनँ म, त्यो पनि लाउँदिनँ।
ल खान्छु खान्छु भाइ खोर्सानी।
नखाऊ होला दिदी,
अङ्कललाई पनि दिनु।
पिरो हुँदैन।
पिरो भएर त मजा हुन्छ नि साथीहरू।
मिठो टेस्टी।
मिठो टेस्टी। हाम्रो पनि बोकेर हिँड्ने हो। खानुपर्छ।
जान्छु आमा, दिदी जाऊँ, ठुलो दिदी जाऊँ।
आमा यहाँनिर झल्किनु त
सिरानी चाहिँ गरिदिनु न।
सन कहाँ छ?
जाऊ ठुलो दिदी।
पर्दैन हौ भाउजू, सल्किएको
कि
सन कहाँ छ भनेको यसलाई थुनेर जानुपर्छ क्या, लानु हुँदैन मेरो झन् कहाँ जाने काम छ।
हिँड्छ हौ, हिँड्छ, यो छोड।
मम्मीलाई नि जाने
म त यसो ताकोमा गएको।
जाउँ देउराली। अनि जाने आएको त कसलाई
ल अब लागौँ है, लागौँ।
देउराली कता देउराली? ऊ तल घर जाने भनेको देउराली त हुँदैन,
होइन, उता उतै हामी जाने नि त टेम्पोमा तलदेखि नै। ठुलो दिदी पनि जाउँ एकछिन, भोलि बिहान आउनु हाम्रोतिर।
गाडी यहीँ हुन्छ सबै।
हिँड्नु नानी।
भएन।
जाउँ दिदी।
तालमा मात्रै नहाल्नु त।
जाउँ भन्दा के बिग्रियो?
मैले जानु होइन।
जाउँ भन्दा
तँ हिँड, म हिँड्छु।
ल
अब
कान्छा हिँड।
ल लागौँ लागौँ ल।
लाग्नु है साथीहरू, आयौँ।
आमा लु हामी गयौँ है, फेरि पछि पछि
लाग्नुपर्छ। ल
हामी फेरि तल तल घरमा
आउँछौँ। तल तलैबाट हामी जान्छौँ, सोल्टीको घर चाहिँ हेर्ने नै हो।
ल हेरौँ न त के छ र।
घर छैन सोल्टी।
उता उतै होइन।
ल यहाँ धान पनि एकदम रोपेर हरियो भइसकेको रहेछ। कुखुराहरू पनि चरिरहेछ त नि, पुरा कुखुराहरू खेलिरहेछ। धान पनि एकदम सरेर हरियो भएछ। कुखुराहरू यसरी कुखुरा छोडिदियो भने चाहिँ राम्रो हुने रहेछ। किराहरू सबै खाएर धानको दुश्मनलाई चाहिँ खत्तम गरिदिने रहेछ। ल जाउँ जाउँ।
म नि हिँड्दै जान्छु। आ होला।
बाढिन आँटेको हामी, च्यातिन आँटेको।
मलाई पनि देखाइदिनु।
ल ल ल जाउँ हौ अब जाउँ।
कहिले खाने होइन हौ, यो मङ्सिरमा मात्रै हुन्छ, चिप्लो बडाहरूको
यता यसलाई हेर्नु त यहाँ।
गेलेन जर्किन। ल साइले
म अगाडि बस्छु क्या म। ल जाउँ जाउँ जाउँ।
ल
लु गयौँ है दिदी भेनाहरू सोल्टी। लु गयौँ है दिदीहरू भेना सोल्टी।
कस्तो छ?
राम्रो छ।
राम्रो छ, ठिक छ।
ल अब छोड्यौँ है।
हुन्छ दाजु, अब छुट्यौँ अब। ल
बस बस बस, त्यो खाँदा खा अनि
ल बसौँ बसौँ बसौँ।
पछाडि ठुलो बस्नेहरूले नि त।
जानु सम्झिनु।
हुन्छ।